मेरो कविताको शीर्षक छ के तिमी आज यो संसारमा हुन्थ्यौ? घरमा नुन नभएको बेला, भुटुन सिद्धिएको बेला, घरमा नुन नभएको बेला, भुटुन सिद्धिएको बेला आमा चिच्याइरहेछिन्, बुवा कराइरहेछन्, गुहार मागिरहेछन्। घरमा नुन नभएको बेला, भुटुन सिद्धिएको बेला आमा चिच्याइरहेछिन्, बुवा कराइरहेछन्, गुहार मागिरहेछन्, तर तिमी कपालमा भुटुन, गालामा पाउडर अनि ओठ रसिलो पार्नमै तल्लीन छेउ। आमा च्यातिएको चोली टालटुल पार्दै, आमा च्यातिएको चोली टालटुल पार्दै बाको पुरानो टोपी सिउदै गर्दा, आमा च्यातिएको चोली टालटुल पार्दै बाको पुरानो टोपी सिउदै गर्दा तिम्रो मन अत्यन्तै छोटा महँगा आभूषण नै खोजिरहेछ। घरमा गरिबीले महिनौ भइसक्यो, अमिलो महीमा धेरै पानी हाली गुन्द्रुकको झोल मात्रै पिएको। घरमा गरिबीले महिनौ भइसक्यो, अमिलो महीमा धेरै पानी हाली गुन्द्रुकको झोल मात्र पिएको, तर तिमी भने रेस्टुरेन्टमा मोज गर्दै अरू नै खै केमा पानी हाल्दै खै के को झोलसँग तिमी रमाइरहेछौ। आफ्नो सौन्दर्य बिग्रने डरले आमाको आदेश नानी भाँडामाज गोबर सोहोर तिमी अस्वीकार गर्छौ। आफ्नो सौन्दर्य बिग्रने डरले आमाको आदेश नानी गोबर सोहोर सोहोर भाँडामाज तिमी अस्वीकार गर्छौ। एउटा कुरा सुटुक्क भन्छु ल, तिम्री आमाले तिमी गर्भमा हुँदा यदि उनले आफ्नो सौन्दर्य बिग्रन्छ भनेकी भए के तिमी आज यो संसारमा हुन्थ्यौ?